साफ U20 championship 2026 मालदिभ्समा यही मार्च 23बाट सुरु हुँदैछ। यस प्रतियोगिताका लागि नेपालले धर्मेन्द्र कुँवरको कप्तानीमा 23 सदस्यीय टोली यसअघि नै घोषणा गरिसकेको छ भने शुक्रबार नेपाली टोली मालदिभ्सतर्फ प्रस्थान गरिसकेको छ। तसर्थ हामी आजको भिडियोमा यस प्रतियोगिताका लागि नेपालले घोषणा गरेको टोली, सहभागी टिमहरू तथा नेपालको सम्भावना र चुनौतीको विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। साफ U20 च्याम्पियनसिपमा दक्षिण एसियाका 7 टोली सहभागी छन्। नेपाल समूह एमा परेको छ, जहाँ आयोजक मालदिभ्स, भुटान र श्रीलङ्का रहेका छन्। समूह बीमा भने भारत, बङ्गलादेश र पाकिस्तान रहेका छन्। समूह चरणबाट उत्कृष्ट दुई टोली सेमी फाइनलमा पुग्नेछन्। नेपालले आफ्नो पहिलो खेल मार्च 23मा भुटानसँग खेल्नेछ। त्यसपछि मार्च 25मा श्रीलङ्का र मार्च 27मा मालदिभ्ससँग प्रतिस्पर्धा गर्नेछ। प्रारम्भिक चरण पार गर्नु नेपालका लागि सबैभन्दा महत्त्वपूर्ण हुनेछ। यस प्रतियोगिताका लागि शुक्रबार मालदिभ्स जाने नेपाली टोलीमा धर्मेन्द्र सहित एलिक श्रेष्ठ, अनुभव पुरी, भक्तबहादुर परियार, विजय उराव, विज्ञान खड्का, विनायक थारू, गणेश पुलामी मगर, जोन विष्ट, निशान राज लवत, पवन पाखरिन, पेम्बा नर्बु भोटे, प्रशान्त मोक्तान, प्रसुन तामाङ, रञ्जित लामा, रोहन मोक्तान, रोशन तामाङ, सबिन लुङ्गेली मगर, सबिन राई, सिद्धान्त खड्का, सुभाष बम, सुजन बस्नेत र सुजन डङ्गोल रहेका छन्। यस टोलीमा युवा जोस र ऊर्जाले भरिएका खेलाडीहरू छन्, जसले मैदानमा उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। प्रशिक्षक उर्जन श्रेष्ठको नेतृत्वमा टोलीले राम्रो तयारी गरेको विश्वास गरिएको छ। अब कुरा गरौँ नेपालको सम्भावनाको। नेपाल रहेको समूह ए तुलनात्मक रूपमा प्रतिस्पर्धात्मक छ। आयोजक मालदिभ्स घरेलु मैदानको फाइदामा रहनेछ भने श्रीलङ्का पनि सधैँ चुनौतीपूर्ण टोली मानिन्छ। भुटान भने तुलनात्मक रूपमा कमजोर देखिए पनि उमेर समूहमा कुनै पनि टोलीलाई हल्का रूपमा लिन भने सकिँदैन। यदि नेपालले आफ्नो पहिलो खेलमा भुटानलाई हराउन सफल भयो भने टोलीको आत्मविश्वास बढ्नेछ। त्यसपछि श्रीलङ्का र मालदिभ्स विरुद्ध राम्रो रणनीति अपनाउन सकेमा सेमिफाइनल पुग्ने सम्भावना बलियो बन्न सक्छ। अर्कोतर्फ समूह बीमा भारत बलियो दावेदारका रूपमा हेरिएको छ भने बङ्गलादेश र पाकिस्तान पनि प्रतिस्पर्धी टोली हुन्। त्यसैले नेपालले समूह चरण पार गरेपछि अझ कडा चुनौतीको सामना गर्नुपर्नेछ। समग्रमा यो प्रतियोगिता नेपाली युवा खेलाडीहरूका लागि आफूलाई प्रमाणित गर्ने ठूलो अवसर हो। राम्रो प्रदर्शन गर्न सकेमा यी खेलाडीहरूले भविष्यमा सिनियर राष्ट्रिय टोलीमा स्थान बनाउन सक्नेछन्। अन्त्यमा तपाईँलाई के लाग्छ, के नेपालले उत्कृष्ट प्रदर्शन गर्दै समूह चरण पार गर्न सक्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।